रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामी गर्भपतन सम्बन्धी कानुनी व्यवस्थामा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। श्रोता साथी, तपाईँका पनि कुनै प्रश्न जिज्ञासाहरू छन् अथवा कुनै कानुनी सहायता चाहिन्छ भने प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। 01 51 92 075, हजुर यसमा फोन गर्न सक्नुहुन्छ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। अहिले भने हामी कुराकानीतिर लाग्न चाहन्छौँ। अधिवक्ता प्रभाकर श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। त्यसो त उहाँ सेन्टर फर रिप्रोडक्टिभ राइटको लिगल एडभाइजर पनि हुनुहुन्छ। हजुर, तपाईँका प्रश्न र जिज्ञासालाई पनि हामी समेट्छौँ। अघि भन्यौँ 01 51 92 075, यसमा फोन गर्न सक्नुहुन्छ। हामी सुरक्षित गर्भपतन सम्बन्धी कानुनी व्यवस्थामा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। नेपालमा सुरक्षित गर्भपतन दिवस भनेर असोज 10 गते मनाउने गरिन्छ। 10औं गर्भपतन दिवस भनेर अब पनि मनाउन थालिएको छ असोज 10 गते। यसको सन्दर्भ जोडेर हामीले कुराकानी गर्न गइरहेका छौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता प्रभाकर श्रेष्ठज्यू।
हवस्, धन्यवाद कमलाजी।
हजुर, यो अब 10औं वर्षदेखि भनौँ न असोज 10मा नेपालमा सुरक्षित गर्भपतन दिवस भनेर मनाइन्छ। अब यो गर्भपतनले कानुनी मान्यता अब किन लिनु पर्यो होइन, अब यसको पछाडिको कारण चाहिँ के थियो? कानुनी मान्यता पाइसकेपछि नै यो दिवसको रूपमा हामीले सेलिब्रेसन गर्न थाल्यौँ भनेर भनिसकेपछि त त्यसको लागि सङ्घर्षै गर्नु परे रहेछ भनेको जस्तो बुझिँदो रहेछ। यहाँबाट अलिकति कुराकानी गरौँ।
हवस् कमलाजी, अहिले हामीले अब नेपाल सरकार स्पेसली स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखासँग मिलेर 10औं राष्ट्रिय सुरक्षित गर्भपतन सेवा मनाउँदैछौँ। तर गर्भपतन लिगलाइज भएको अथवा कानुनी मान्यता पाएको त 2059 सालमा हो। भनेपछि हामीले बनाउन थालेको त केही पछि हो। यसको सान्दर्भिकता र तपाईँले गर्नुभएको प्रश्नको कुरा गर्दाखेरि किन गर्भपतन नेपालमा कानुनी मान्यता दिनु पर्यो भन्ने कुरालाई अलिकति हामीले जोड्न जरुरी हुन्छ र यो एकदमै अहम प्रश्न पनि हो। यो मुलुकी ऐनको 11औं संशोधन हुनु पूर्व जतिखेर चाहिँ तपाईँको 2059 साल गर्भपतनले कानुनी मान्यता पाउनुभन्दा पहिला गर्भपतन चाहिँ पूर्ण रूपमा गर्न पाइँदैन थियो। जे गरे पनि यो अपराधको रूपमा थिए र धेरै महिलाहरू गर्भपतन गरेको आरोपमा जेल सजाय भोगिरहेका थिए, कानुनी तपाईँको चाहिँ झमेला भोगिरहेका थिए। त्यो मात्र होइन,
त्यो त अब अहिले पनि त निश्चित अवधि छ, त्योभन्दा बढी भयो भनेदेखि यसलाई अपराधीकरण नै गरिएको छ।
हो, म त्यसमा पनि आउँछु तपाईँलाई। तर त्यतिखेर चाहिँ केही पनि अवस्थामा गर्भपतन गर्न पाइँदैन थियो, होइन? त्यो गर्भपतन गर्न नपाएको कारणले गर्दाखेरि हाम्रो देशमा धेरै महिलाहरू जेल मात्र होइन, त्यसको चाहिँ अर्को कन्सिक्वेन्सेस चाहिँ के थियो भनेदेखि त गर्भपतन गर्न पाइँदैन थियो, तर गर्भपतन गर्नुपर्ने बाध्य भएको महिलाहरू चाहिँ लुकीछिपी, होइन, असुरक्षित गर्भपतन गर्ने त एउटा ठाउँ थियो भने अर्को अवैध गर्भपतन पनि गर्ने गर्थ्यो कानुनी रूपमा भएपछि। यो लुकीछिपी गरेको कारणले गर्दाखेरि त्यो असुरक्षित गर्भपतन गर्ने अथवा अन्य किसिमका तपाईँको घरेलु उपायहरू अपनाएर गर्ने गर्दाखेरि धेरै महिलाहरूको जीवन र स्वास्थ्यमा चाहिँ यसले ठुलो जोखिम रहिरहेको थियो। अध्ययनको नतिजा त्यतिखेरको हेर्दा अस्पतालमा हुने मातृ मृत्युदर, जो गर्भको कारणले हुने मातृमृत्यु, त्यसको चाहिँ झन्डै 50% भन्दा बेसी चाहिँ कारण चाहिँ असुरक्षित गर्भपतनको कारणले हुने गर्थ्यो मातृ मृत्युदर। भनेदेखि अस्पतालमा गर्भपतन, असुरक्षित गर्भपतन गराएर त्यसबाट परेको प्रभावलाई न्यूनीकरण गर्नको लागि जसलाई पोस्ट अबोर्सन केयर भन्छ, त्यो सर्भिस लिन आउने महिलाहरू पनि झन्डै झन्डै 62% जस्तो महिलाहरू चाहिँ अस्पताल भर्ना हुन्थे। उनीहरू 3 दिनदेखि 10 दिनसम्म अस्पताल बस्थे, दसौँ हजार त्यो बेलामा खर्च गर्नु पर्थ्यो। भनेपछि यो एकदमै ठुलो तपाईँको चाहिँ पब्लिक हेल्थ, होइन, जनस्वास्थ्यको विषय, महिलाको स्वास्थ्यको विषय, महिलाको कानुनी विषयको एउटा चाहिँ अवस्था थियो। र अर्कोतर्फ हाम्रो देशमा भर्खर भर्खर, होइन, प्रजातन्त्रको पुनर्स्थापना भएको थियो 2046 सालपछि। अब त्यहाँ चाहिँ मानवाधिकारका विषयहरू चाहिँ तपाईँको प्रवेश भएका थिए, महिला आन्दोलनका चाहिँ विभिन्न आयामहरू चाहिँ थपिँदै गएका थिए।
आउन थाल्यो।
यी सबै कुराहरूले यी सबै अवधारणाहरूले चाहिँ नि महिलालाई एउटा चाहिँ मानवाधिकारका विषयहरू सँगसँगै हामीहरूले अन्तर्राष्ट्रिय जगतमा हैन जनाएका प्रतिबद्धताहरूलाई पनि सार्थकता दिनुपर्ने अवस्था आयो हैन। केही 1994मा चाहिँ कायरो सम्मेलन भयो, जुन चाहिँ आइसिपिडीको चाहिँ हामीहरूको चाहिँ डिक्लेरेसन भयो। त्यसपछि तपाईँको बेजिङ कार्ययोजनाहरू आए। यी सबै कुराहरूले चाहिँ महिलाको प्रजनन स्वास्थ्य र प्रजनन स्वास्थ्यभित्र रहेको अहम पक्ष रहेको गर्भपतन अधिकारलाई पनि स्थापित गर्नुपर्छ र त्यो चाहिँ राज्यको दायित्व हो भन्ने कुराहरू चाहिँ एउटा जाहेर भयो। र त्यो भन्दाखेरि पनि मुख्य कुरा त हाम्रो देशमा मैले अघि तपाईँलाई भने असुरक्षित गर्भपतनको कारणले हुने मातृमृत्युदर र मातृ अस्वस्थतालाई रोक्नको लागि र गर्भपतनको कारणले महिलाहरू जेल जीवन बिताउनु पर्ने कुराहरूलाई र अर्को अझ एकदमै इन्ट्रेस्टिङ कुरा त के थियो भने गर्भपतनको कारणले जेल सजाय पाएका महिला अथवा त्यो व्यक्तिहरूको विषयमा गरेको अध्ययन अनुसन्धानमा त कस्तो कुरा देखिन्थ्यो भने गर्भपतन गर्नको लागि त महिला मात्र त तपाईँको चाहिँ अवस्था महिलाले मात्र त चाहेर हुने थिएन, त्यहाँ त पुरुष पनि थियो, सेवा प्रदायक पनि हुनुपर्थ्यो। तर अचम्मको कुरा नेपालको सम्पूर्ण जेलको 20% भन्दा बेसी महिलाहरू त गर्भपतनको आरोपमा जेल सजाय भोगिरहेको थियो। भनेपछि त त्यो जेलमा गर्भ के अरे तपाईँको बसेका भोगेका जेल सजाय भोगिरहेका महिलाहरूको चाहिँ नि कारागारमा हुने महिलाहरूको चाहिँ सबैभन्दा ठुलो प्रपोर्सन त तपाईँको गर्भपतनको आरोपमा चाहिँ जेल सजाय पाएका महिलाहरू हुन्थे। र त्यो सबै विश्लेषण गर्दाखेरि के देखिन्थ्यो भनेदेखि गर्भ अथवा पुरुष गर्भपतनको लागि सहयोग गर्ने पुरुष त तपाईँको एकदमै न्यून थियो, सर्भिस प्रोभाइडर त त्यतै थिएन। यसरी हेर्दाखेरि यो जेन्डर एउटा चाहिँ महिलाको चाहिँ अधिकारसँग मात्र विषय थियो भनेदेखि अर्को सबैभन्दा मुख्य कुरा चाहिँ के थियो भनेदेखि त्यहाँ त्यो जो गर्भपतनको कारणले जेल सजाय भोगिरहेका अथवा कारागारमा बसिरहेका महिलाहरू थिए तिनीहरू चाहिँ गरिब महिला मात्र थिए, तिनीहरू चाहिँ अशिक्षित महिलाहरू मात्र थिए, तिनीहरू चाहिँ तपाईँको परिवारले राम्रो तपाईँको सम्बन्ध नभएका महिलाहरू मात्र थिए। भनेपछि यो तपाईँको खालि जेन्डरको कुरा मात्र नभएर क्लासको कुरा पनि थियो हैन। सो त्यसले गर्दाखेरि ग्रामीण महिलाहरू अथवा चाहिँ अशिक्षित महिलाहरू अथवा चाहिँ तपाईँको चाहिँ जो पीडित छन्, जो चाहिँ तपाईँको उत्पीडित छन्, ती महिलाहरूलाई पनि अधिकार दिलाउनको लागि चाहिँ एउटा आवश्यक थियो र त्यतिखेरको चाहिँ एउटा डेमोक्रेटिक सरकारको दायित्व पनि थियो हैन। त्यो दायित्वलाई अङ्गीकार गर्दै हैन राजनीतिक त्यतिखेरका अब खासमा भन्यो राजनीतिक दलहरू पनि त्यही महिलाको मुक्ति आन्दोलनको चाहिँ आवाजलाई चाहिँ बुलन्द गरेर नै उनी स्थापित भएका हुन्। भनेपछि त्यो आफ्नो नारालाई पनि स्थापित गर्नुपर्ने थियो र त्यो मानव अधिकारमुखी अवधारणालाई विकास गर्नको लागि त्यतिखेर चाहिँ गर्भपतन जुन पूर्ण रूपमा दण्डनीय थियो, पूर्ण रूपमा अपराधीकरण गरेको थियो, त्यसलाई केही शर्तको आधारमा गर्भपतन गर्न पाउने एउटा खुकुलो प्रावधान ल्यायो र त्यही प्रावधानलाई चाहिँ जुन असोज 10 गते थियो 2059 साल असोज 10 गते, त्यसैलाई स्मरण गरेर अहिले चाहिँ सुरक्षित गर्भपतन सेवा दिवस मनाउन थालिएको हो।
हजुर, अब यो दशौँ पटक अब पनि असोज 10 गते मनाउँदैछौँ होइन। तपाईँले यसको यो पछाडिको कारण पनि भनिसक्नु भएको छ, महिला अधिकारसँग जोडिएको कुराहरू पनि जोड्नुभयो। अब महिलाको स्वत अधिकार, महिलामाथिको महिलाको शरीर हो, स्वत अधिकारको कुरा हो, तर अब त्यसको लागि लड्नु पर्यो, अहिलेसम्म पनि लड्नु परेको छ। हुन त यसलाई तपाईँले अपराधीकरण थियो पहिला, अब अहिले चाहिँ कानुन बनिसकेपछि कम भयो भनेर भनिरहँदाखेरि अहिले पनि कानुनलाई कहीँ न कहीँ कतै न कतै फेरि हप्ता तोकेर दिन तोकेर चाहिँ अपराधीकरण चाहिँ गरिएको छ। महिलाको यो गर्भपतन गर्ने यति समय अवधि भनेर तोकिएको कारणले गर्दाखेरि त्योभन्दा बाहिर गएर उनीहरूले गर्भपतन गर्यो भनेदेखि चाहिँ कानुनले चाहिँ उनलाई अपराधीकरण नै गरेको अवस्था छ। र अब जेलको कुरा गर्दाखेरि अहिले पनि कति महिला दिदीबहिनीहरू चाहिँ मिसक्यारेज भएर पनि जेलमा बस्नु परेको अवस्था छ, अरूले आफन्तले नै मुद्दा चलाएको अवस्थाहरू छ होइन। हामी अझ त्यतापट्टि अझ विस्तृत रूपमा पछि पनि जाउँला, तर मैले अहिले तपाईँले त्यसो भनिरहँदाखेरि त्यसो भए प्रभाव के पर्यो त कानुन आएर, अहिले पनि त्यो छ त भनेर मैले त्यहाँनिर जोड्न खोजेको क्या तपाईँलाई।
कमलाजी, एकदमै तपाईँले सही प्रश्न गर्नुभयो हो। अहिलेको जुन गर्भपतन सम्बन्धी कानुनी प्रावधान छ त्यो कानुनी प्रावधान पूर्ण रूपमा निरपराधीकरण होइन हैन। मैले अघि भने केही शर्तको आधारमा मात्र गर्भपतन गर्नलाई हैन कानुनी मान्यता दिएको छ। त्यतिखेर जुन 2059 साल असोज 10 गते मुलुकी ऐनको 11औं संशोधन भयो र 11औं संशोधनले त्यतिखेर गर्भपतन सम्बन्धी जुन प्रावधान थियो त्यतिखेर त अपराधीकरण थियो। अपराधीकरण पनि कस्तो ठाउँमा थियो भनेदेखि मुलुकी ऐनको गर्भपतन सम्बन्धी कानुनी व्यवस्था चाहिँ अपराधको पनि एकदमै निष्कृष्ट अपराध गर्ने ज्यान सम्बन्धी महलभित्र थियो, होइन त? त्यो ज्यान सम्बन्धी अपराध ज्यान सम्बन्धी महल भनेको त सबैभन्दा धेरै तपाईँको अपराध, त्यसैमा चाहिँ नि तपाईँको केही संशोधन गरेर सर्टेन तपाईँको जेस्टेसन अथवा गर्भ अवधिको आधारमा अथवा गर्भपतन गर्न पाउनको लागि निश्चित क्राइटेरिया, होइन, त्यसको चाहिँ प्रावधानहरू तोकेर, जस्तो 12 हप्तासम्मको लागि महिलाको मन्जुरीमा, 18 हप्तासम्म तपाईँको चाहिँ जबरजस्ती करणी र हारनाता करणीको रूपमा, र महिलाको ज्यानमा खतरा पर्न सक्यो, मानसिक शारीरिक स्वास्थ्यमा असर पर्न सक्यो अथवा विकलाङ्ग भ्रूण हुन सक्यो भने जुनसुकै अवधिमा भन्ने खालको प्रावधान थियो। र त्योभन्दा पनि अर्को कुरा चाहिँ के थियो भने अझ कडा चाहिँ त्यो चाहिँ सूचीकृत सेवा प्रदायक सूचीकृत स्वास्थ्य संस्थामा मात्र हुन पाउँछ भने चाहिँ यसलाई विस्तार गर्न, यसलाई गर्न, त्यो प्रावधानले तपाईँले भन्नुभएको जस्तै अहिले पनि तपाईँको महिलाहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको एउटा आफ्नो शरीरमाथिको चाहिँ आत्मनिर्णयको अधिकारमा तपाईँको चाहिँ केही न केही बाधा छ। तपाईँले भन्नुभएको जस्तै गर्भपतनले कानुनी मान्यता पाएपछि पनि अहिले पनि गर्भपतनको आरोपमा धेरै महिलाहरू चाहिँ सजाय भोगिरहेका छन्, अथवा असुरक्षित गर्भपतन पनि अहिले भर्खरै गरेको एउटा स्टडीले पनि के देखिन्छ भने अहिले पनि 58% गर्भपतन त तपाईँको जुन सरकारले सूचीकृत गरेको स्वास्थ्य संस्थाभन्दा बाहिर नै हुन्छ भन्ने कुरा देखाइरहेछ। भनेपछि प्रभाव त, तर त्यो भनेर प्रभावै नपरेको भन्ने चाहिँ होइन। किन मैले अघि तपाईँलाई भने कि नेपालमा असुरक्षित गर्भपतनको कारणले गर्दाखेरि अस्पतालमा हुने मातृमृत्यु दरको 50% भन्दा बेसी थियो भन्ने जुन कुरा थियो त्यो चाहिँ अहिले हामीहरूकोमा चाहिँ नि र तत्कालीन अवस्थामा प्रति 1 लाख जीवित जन्ममा 539 होइन तपाईँको चाहिँ नि मातृमृत्यु दर नेपालमा थियो भने त्यो चाहिँ स्वाट्टै अहिले घटेर तपाईँको प्रति 1 लाख जीवित जन्ममा 151मा आएको
अब त्यसको पछाडि अब गर्भ रहँदादेखि नै हामी अस्पतालमा गएर चेकअप गरिरहेको हुन्छौँ नि त, त्यो पनि त हुन सक्ला नि त।
हुनसक्छ। यस्तो गर्भ भनेको मातृमृत्यु दर र मातृ अस्वस्थतामा मुख्य कन्ट्रिब्युट गर्ने विभिन्न कारणहरू छन् होइन, जस्तो चाहिँ पोस्टपार्टम हेमरेज भन्छ, एक्लेम्सिया भन्छ, त्यसमध्ये थर्ड लिडिङ कज चाहिँ अनसेफ एबोर्सन नै हो होइन। त्यतिखेरको अनसेफ एबोर्सनले
अबोर्सन भयो त्यसपछिको चाहिँ गर्भलाई चाहिँ असर गर्यो र बच्चाहरू चाहिँ
होइन। यस्तो असुरक्षित यस्तो मातृमृत्यु दर भनेको कुनै पनि प्रेग्नेन्ट महिला गर्भवती भएदेखि बच्चा जन्माएको 42 दिनभित्रमा त्यो गर्भको कारणले गर्दाखेरि कोही महिलाको मृत्यु हुन्छ भने त्यसलाई मातृमृत्यु दर काउन्ट गर्छ। त्यसमध्ये चाहिँ नि एउटा प्रमुख तेस्रो लिडिङ कज चाहिँ असुरक्षित गर्भपतन हो कि होइन।
कारण चाहिँ
किनभने असुरक्षित गर्भपतन त एकदमै हाइली रिस्क हो नि त, महिलाको मातृमृत्यु दर हुने त एउटा कारण छ
उनीहरूलाई चाहिँ गर्भपतन गर्नु चाहिँ बाध्यता चाहिँ भयो, तर उनीहरू असुरक्षित रूपमा चाहिँ गर्भपतन गराए जसको कारणले गर्दा ज्यानै गयो।
भयो, गरे ज्यानै गयो। त्यो चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ नि कन्ट्रिब्युसन थियो। त्यो अहिले घटेर तपाईँको चाहिँ नि मातृमृत्यु दरको अहिले तेस्रो भन्दा पनि घटेर अहिले चाहिँ तपाईँको जम्मा जम्मी 5% कन्ट्रिब्युसन चाहिँ अहिले पनि अहिलेको भर्खरको सेन्ससको के अरे एनडिएचएसको रिपोर्टले पनि के देखाइरहेछ अथवा अहिले भइरहेको चाहिँ स्टडीहरूले पनि के देखाइरहेछ भने मातृमृत्यु दरमा असुरक्षित गर्भपतनको कन्ट्रिब्युसन त छ, तर त्यो घट्दो रूपमा छ। त्यसले गर्दाखेरि नेपालको मातृमृत्यु दर घटाउनको लागि पनि यसले ठुलो भूमिका खेल्यो। अर्को कुरा चाहिँ हामीले जो एस्योर गरेको थियौँ वुमेन्सको राइटको पर्सपेक्टिभमा होइन, र हामीले चाहिँ साधारणतया महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतन गर्न पाउने जुन कानुनी व्यवस्था दियौँ त्यो भनेको चाहिँ एस्योर गऱ्यौँ होइन।
त्यो पहिला थिएन।
त्यसले चाहिँ एउटा महिलालाई एटलिस्ट 12 हप्तासम्म उसको आफ्नो अटोनोमी होइन, आफ्नो चाहिँ नि इन्फर्म कन्सेन्टमा, इन्फर्म चोइसमा तपाईँको चाहिँ नि गर्भपतन गर्न पाउने चाहिँ एउटा प्रावधान हामीले राख्न सक्यौँ। अनि अर्कोतिर मातृ अस्वस्थता रुग्णताको कुराहरू भनेको मतलब जो असुरक्षित गर्भपतन गरेर त्यसबाट पर्ने प्रभावहरू होइन, त्यो प्रभावलाई पनि हामीले चाहिँ नि न्यूनीकरण गर्न सक्यौँ। र अहिले चाहिँ नि हामीले अब अन्य कन्डिसनल कुराहरू जस्तो चाहिँ नि तपाईँको रेपको केसमा 28 हप्तासम्मको गर्भपतन गर्न पाउने, इन्सेस्टको केसमा 28 हप्तासम्मको गर्भपतन गर्न पाउने होइन, जस्ता प्रावधानहरू जुन अलिकति प्रोग्रेसिभता छ, तपाईँले भन्नुभएको जस्तो यो प्रोग्रेसिभ भए तापनि यो पूर्ण रूपमा चाहिँ छैन होइन।
अब महिलाको स्वत अधिकारसँग उसको महिलाको अधिकार चाहिँ आफ्नो शरीरको अधिकार पनि अब यो चाहिँ त्यो चाहिँ भएन, किन भन्दा यो अरूमा चाहिँ नियन्त्रित भयो नि त होइन। गर्भपतन तिमी गर्न त पाउँछौ, तर निश्चित अवधि निश्चित ठाउँमा भनेर तोकिएको कारणले गर्दाखेरि चाहिँ अझै पनि यसलाई चाहिँ खुकुलो बनाउन चाहिँ सकिएको छैन। अझै पनि त्यो दृष्टिकोण चाहिँ चेन्ज हुन सकेको छैन। महिला चाहिँ बच्चा जन्माउनुकै लागि हो भनेर भन्ने किसिमले चाहिँ हेरिएको हो कि भनेको जस्तो पनि कता कता देखिन्छ। तर तपाईँले भनेको जस्तो कानुन बनिसकेपछि चाहिँ मातृमृत्यु दरमा चाहिँ जुन कमी आयो, महिलाको मर्ने सङ्ख्या, गर्भपतन गरेर मर्नेको सङ्ख्या जुन धेरै थियो त्यसमा चाहिँ कमी आएको छ, परिवर्तन चाहिँ हुँदैछ र अझ चाहिँ यसलाई परिवर्तन गर्दै जानुपर्छ भनेर भन्ने कुरा हो। हजुर, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ र श्रोता साथी तपाईँका प्रश्नलाई पनि हामी समेट्छौँ। 01 51 92 075 एउटा टेलिफोन लाइन खुलै छ, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामी गर्भपतन सम्बन्धी कानुनी व्यवस्थामा केन्द्रित रहेर अधिवक्ता प्रभाकर श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। त्यसो त उहाँ सेन्टर फर रिप्रोडक्टिभ राइट्सको लिगल एडभाइजर पनि हुनुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा आज हामी गर्भपतन सम्बन्धी कानुनी व्यवस्थामा केन्द्रित रहेर अधिवक्ता प्रभाकर श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ र श्रोताका प्रश्नलाई पनि हामी समेट्छौँ भनेर भनेका छौँ। 01 51 92 075 एउटा टेलिफोन लाइन खुलै छ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कोही श्रोता साथी हुनुहुन्छ भनेदेखि उहाँको प्रश्न लिउँ है प्रभाकरजी, कोही हुनुहुन्छ त्यसपछि हाम्रा प्रश्नतिर लागौँला। हजुर नमस्ते, हेलो, नमस्ते, हेलो,
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म सधैँको झैँ शम्भु देवान पोखराबाट बोल।
हजुर शम्भुजी भन्नुहोस्, यहाँको प्रश्न के छ? अधिवक्ताज्यूले सुन्दै हुनुहुन्छ।
म त अब सबैको समस्या एउटै हो भन्ने कुरा, अनि महिलालाई गर्भपतन सम्बन्धी अधिकार त दियो, कानुनी उपचार गरियो भनिन्छ होइन, तर महिलामाथि हुने अब आफ्नो हाड नाता भयो, श्रीमान भयो, त्यसपछि अब धर्मगुरु, शिक्षक अनि यो बिल्डिङ कन्स्ट्रक्सनको ठेकेदारहरूले पनि अब महिलाहरूलाई गर्भधारण गराउन बाध्य हुने, त्यसको उपचार त स्वास्थ्य सम्बन्धी हस्पिटलमा हो कि अब कानुनी अदालतमा हो भन्ने कुरा चाहिँ मेरो जिज्ञासा सबैको।
हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अधिवक्ताज्यूले यहाँको प्रश्नको उत्तर दिनुहुनेछ। उहाँले सोध्न खोजेको कुरो गर्भपतन त गर्न पाए होइन, तर गर्भपतन जसले चाहिँ बाध्य बनायो, गर्भधारणा धारण गर्नलाई बाध्य बनायो, उनीहरूलाई चाहिँ कारबाही हुनपर्छ कि पर्दैन, कानुनले त्यो चाहिँ भन्छ कि भन्दैन भनेर भन्ने चाहिँ प्रश्न छ। यो एकदम अहम प्रश्न पनि हो।
यो अहम प्रश्न हो। अब बेसिकली यहाँले मैले बुझेअनुसारको दुईटा प्रश्न एउटैमा देख्छु म। एउटा चाहिँ अब जसले गर्भधारण गरेको छ अथवा गर्भधारण गर्नको लागि बाध्य पारिएको छ, त्यो बाध्य पार्नेलाई चाहिँ कानुनी दण्ड सजायको के व्यवस्था छ त भन्ने कुराहरू छ होइन। यसमा चाहिँ बेसिकली अब गर्भपतन सेवाको बारेमा मैले तपाईँलाई अहिले कानुनी कुरा गर्दाखेरि चाहिँ जो गर्भधारण गरेको महिलाले गर्भपतन गर्न चाहन्छ भनेदेखि उसको 12 हप्तासम्मको गर्भपतन गर्न पाउने अधिकारको कुरा भयो। र त्यो गर्भपतन गरेको कारणले गर्दाखेरि जबरजस्ती गर्भधारण गर्ने मान्छेलाई तपाईँको चाहिँ दण्ड सजाय हुन्छ कि हुँदैन भन्ने कुरा त अभियसली हुन्छ। त्यो त किनभनेदेखि जसले जबरजस्त रूपमा महिलाको चाहना विपरीत गर्भधारण गर्छ भने त्यो त रेप नै भयो नि त, त्यो त तपाईँको चाहिँ जबरजस्ती करणी नै भयो। तसर्थ त्यो चाहिँ जबरजस्ती करणीको महल अन्तर्गत तपाईँको गर्भ के अरे त्यसलाई चाहिँ कानुनी उपचार लिन सकिन्छ। जहाँसम्म तपाईँको चाहिँ श्रीमानको कुरा छ, श्रीमानको कुरामा पनि त्यसलाई मेरिटल रेप भन्छ आजकल होइन। अब श्रीमानले पनि महिलाको सहमति बेगर अथवा महिलालाई जोर जबरजस्ती गरेर तपाईँको चाहिँ शारीरिक सम्बन्ध राख्यो भनेदेखि त्यो पनि मेरिटल रेप हो। त्यसले गर्दाखेरि अहिले हाम्रो देशमा कुनै पनि महिलालाई उसको मन्जुरी बेगर जबरजस्त रूपमा चाहिँ करणी गर्छ भने त्यो जबरजस्ती करणी हो र श्रीमानले गर्छ भनेदेखि अझ त्यो चाहिँ तपाईँको मेरिटल रेप हो भनेदेखि त्योदेखि बाहेक अरू जोसुकै होस् थर्ड पार्टी होइन उसले गर्छ भनेदेखि त्यो चाहिँ रेप अथवा चाहिँ जबरजस्ती करणी भएको हुनाले त्यसमा दण्ड सजाय हुने कुरा त अवश्य छ।
एकदम दुवैमा चाहिँ एउटा चाहिँ सेवा लिन सकिन्छ होइन, महिलाले आफ्नो हिसाबले सेवा लिन सक्छ। 12 हप्ताको चाहिँ उसले कसैसँग
होइन, जबरजस्ती करणी छ भनेदेखि त 28 हप्तासम्म पायो,
28 हप्तासम्म पायो र त्यसमा मुद्दा चलायो भनेदेखि चाहिँ यता जबरजस्ती करणीमा पनि मुद्दा चल्ने भयो र 28 हप्तासम्म चाहिँ उसले चाहिँ गर्भपतन गर्न पाउँछ भन्ने चाहिँ कानुनी व्यवस्था भयो।
मुद्दा चल्छ
हजुर, अब यो अझ यसलाई चाहिँ महिला अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अझ कानुनी व्यवस्था चाहिँ कस्तो हुनु पर्ला परिमार्जित गर्नका लागि भन्ने किसिमले पनि हामीले कुराकानी गर्नु जरुरी छ होइन। अब अहिले चाहिँ केही निश्चित समय निश्चित ठाउँमा गर्नका लागि चाहिँ छुट थियो, पहिला त्यो थिएन, तर अहिले त्यो भयो भनेर भन्ने कुरा हामीले गऱ्यौँ भनेदेखि आगामी हप्तामा चाहिँ हामी त्यो विषयमा कुराकानी गर्छौँ। जुन चाहिँ विधेयक छ यसमा पनि हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ। हामीलाई अधिवक्ताजीले समय दिनुहुनेछ, प्रभाकर श्रेष्ठज्यूले।
अभियसली।
हजुर, म अहिले नै यहाँसँग त्यो समय लिन्छु। प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।